Hello guys, welcome back to another video. अनि हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि सबभन्दा पहिला ह्याप्पी दसैँ सबैजनालाई। सबै आफ्नो घरमा खुसी रहनु। अब हामी उता मामुको घर टिका लगाउनु जानु लागेको, रोहनको घर। अनि त्यसपछि चाहिँ हामी मामा घर जाने हो। गाइस हेर्नु, दसैँ अरे बिहानसम्म त पानी परिरहेको थियो, अहिले पनि कालो बादल लाग्छ, तर घाम पनि लाग्छ फेरि। अहिले चाहिँ नपर्दै हुन्छ नै भन्छु, परे नि केही छैन। मैले कति मोटो ज्याकेट लगाएको छु, मलाई यस्तो जाडो जाडो हेर्नु गर्मी भएको छ, बिहानसम्म जाडो थियो नि त। अनि गाइस आज बिहान नुहाउन पर्थ्यो नि त, अनि कस्तो पानी परिरहेको थियो, अनि यस्तो नुहाउनु नै मन लाग्दैन चिसोले गर्दा। बल्ल बल्ल नुहाएको, लास्टमा त घाम लाग्यो अहिले फेरि। त्यतिखेर घाम लाग्नु पर्छ नि, कति मजाले नुहाउँथ्यो नि। हुन त केही नि हुन्न, एक दुई जग्गा हालेपछि यत्तिकै त्यही भएर। अब हामी जान्छौँ रोहनको घर अनि टिका लाउँछौँ। गाइस अब हामी मामुको घर टिका लाउन जान लागेको दिदीभाइ। गाइस अहिले हामी मामुको घर आइसक्यौँ टिका लाउन। गाइस हेर्नु यहाँ सबै सामान रेडी भइसक्यो, अब टिका लाउनु मात्रै बाँकी छ। मामु आएर लगाइदिनुहुन्छ। आज के छ त दसैँको प्लान?
1000 रुपियाँ बनाएर 800 रुपियाँ भुँडीमा हाल्ने, नत्र 900, अनि लड्डुहरू खाने मस्तले।
यति पैसा हुन्छ भने तिम्रो?
हुन्छ नि, मस्तले हुन्छ।
यहाँ मैले बनाउँदैछु।
गाइस अब टिका लाउने बेला भइसक्यो, अहिले दिदीहरूले लाउँदै हुनुहुन्छ।
राम्रो होस्, राम्रोसित बात गर्ने भन्यो भने मान्ने, राम्रोसित झगडा नगर्ने, माया गर्ने।
टिका लगाइदिनु भयो गाइस।
क्लिप छ कि छैन? सानो क्लिप ऊ हुन्छ नि।
जमरा, अब जमरा लगाइदिँदै हुन्छ।
त्यस्तै
भयो, कुखुराको टुप्पी जस्तै देखियो त। अब दिव्या दिदीको पालो हो, यसपछि हाम्रो पालो गाइस। अलि राम्रो आएछ होला, अघि उताबाट गरेको थिएँ नि। अनि यहाँ सामानहरू
त्यो पर्दा लगाउँदैछ, जता पर्दा लगाऊ।
जमरा त धेरै रहेछ। दिव्या दिदीको नि डन, अब हाम्रो पालो गाइस।
राम्रो होस्।
मेरो थिएन।
जमारा नफेका है, अहिले फोटो बनाउन छ।
ठुलो
मम्मीलाई ढोका पहिला, तिमीहरूले त ढोको नि हो।
वे
र राम्रो पढ्नु, राम्रो भयो, स्याबास।
मेरो हातमा च्याक लगाउन थियो।
यहाँ बस, म पैसा दिन्छु। ए छोडिदियो, अब कपाल छोडिदियो।
कपडामा लगायो,
लाखैन लाखैन त्यति
सिलायो
सिलाउने।
छोडेर।
ह्याप्पी दसैँ मामु।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ,
मेरो भ्लगमा पनि ह्याप्पी दसैँ भन्नु।
उता हेर, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
पापाले पनि फोटो राख्नु। ल अब लाइनसित बस।
हेलो गाइस, अब मैले खाना पनि खाइसकेँ। अब यसो घर जान लाग्यो, घर गएर प्याकिङ गर्न छ, अनि मामा घर जाने। यस्तो किन देखाएको यहीँ त। अनि अब हामी मामा घर जाने हो, घर गएर प्याकिङ गर्छौँ पहिला। घर गएर पलक दिदीहरू त आउँदै हुनुहुन्छ मामा घर पहिला। ल अब हजुरहरूसँग एकैचोटि मामा घरमा भेटौँ है। ल बाई। गाइस कति राम्रो है। हेलो गाइस, अहिले म मामा घर आइसकेँ। हेर्नु भर्खरै मैले यस्तो गर्न लाग्थेँ अनि सब टिकै गयो। भर्खरै म मामा घर आएको, 3:30 भएछ अहिले। अनि अब यहाँ पनि टिका लाउने हो।
एक दिन कति छैन होला।
ल यो मिठाई खिलाइदिनु सबैलाई। विजय मामाले पठाएको, विजय मामाले। यो फलफुल पनि दिँदैन नानीहरू।
यो काजु बरफ हो के?
काजु बरफ हो।
होइन, मैले बचपनमा खाएको छु के बचपनमा।
कति बोल्न सकेको होला।
सानोमा खाएको।
मैले बचपनमा
टिका लाउने बेला हल्लिने भाइ।
काजु कतली होला, काजु कतली।
फोन आछ कसको?
गाइज यहाँ पनि टिका भयो, तर यहाँ होइन, ठिकै छ जमरा। अघि सुल्टो लगाएको थिएँ मैले उल्टो। अनि यहाँ पनि टिका भयो। अनि हजुरहरूले पनि राम्रैसित दसैँ मनाउनु भयो होला। हामीले यसपालि पिङ त खेलिएन। हेलो गाइज, अहिले हामी यहाँ हजुरबुवाको घरमा आएको। यहाँ पनि अब टिका लगाइसक्यौँ। अब अझै कति धेरै घरहरू बाँकी छ, त्यहाँ पनि जान छ। अनि यहाँ पानी बगिरहेको छ।
आदिवासीको प्लेट,
आदिवासीको पेट हुन नि
गाइज। अनि यहाँ फोटो सेसन चलिरह।
होइन,
ठुलो सानो बिर्स्यौ।
के भन्नु ए रोन्छ क्या।
हँ? ल ल ल। ओके, हुन्छ।
तिमी
यसलाई
गाइज अहिले हामी तिनजना हिँड्दैछौँ मामा घर आएको। अब कहाँ कहाँ जान पर्छ टिका लाउन। हामी सबको निधारमा टिका छ, रातो टिका। देव, यी देवको निधारमा पनि छ। अब हामी फेरि अब कता कता जान्छ। अहिले हामी गैडी जान लागेको।
उता
साइडमा साइडमा साइडमा। अनि गाइज हजुरहरूले पनि सपोर्ट गर्न नछोडिदिनु होला। यति धेरै
सब्सक्राइब गर्नु, यता देखिन्छ होला।
सब्सक्राइब गर्नु गाइज। गाइज अहिले हेर्नु हामी कस्तो पहाडमा, पहाड जस्तो ठाउँमा आएछौँ। यहाँ पनि हजुर भएको घर छ हाम्रो। यस्तो पहाड जस्तो ठाउँ, अटो आउन पनि गाह्रो भएको थियो बिचरा। यस्तो पहाड जस्तो ठाउँ छ, यस्तो रातो माटो छ, चिप्ल्यो भने चिप्लेको चिप्लै स्वाटै तल हो। गाइज अब दिदीले टिका लाउँदै हुनुहुन्छ।
लाउन।
भ्याइयो। हेलो गाइज, अहिले हामी घर आइसक्यौँ। अनि यस्तो थाक्यौँ, खुट्टा सब दुख्यो। अनि मैले मुख धोइसकेँ, हेर्नु दाम त बसेछ। अहिले साबुनले धोएको छैन, अब जाने हो फेरि साबुनले धुन। अनि अब सुत्ने हो, निन्द्रा लाग्छ। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Bye bye. हजुरहरूले दसैँ पनि कसरी मनाउनु भयो त्यो पनि लेखिदिनु होला यसो कमेन्टमा। ल bye bye guys, bye bye.